नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी प्रतिनिधि सभा निर्वाचनमा प्रतिस्पर्धा गर्न लाग्नुभएकी गतिशील लोकतान्त्रिक पार्टीकी उम्मेद्वार निशा अधिकारीसँग चुनावी अभियान लगायत विषयमा हामी कुराकानी गर्दैछौँ। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग तपाईँको कुनै प्रश्न वा जिज्ञासा भए हामीलाई 5192 076मा टिपाउनुहोला। कृपया कार्यक्रमका दौरानमा सोधेका प्रश्न नराख्न आज पनि म तपाईँहरूलाई अनुरोध गर्दछु। आजका हाम्रा अतिथि गतिशील लोकतान्त्रिक पार्टीकी उम्मेद्वार निशा अधिकारी हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अधिकारीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते हजुर, धन्यवाद।
तपाईँ काठमाडौँ क्षेत्र नम्बर 5बाट निर्वाचन लड्दै हुनुहुन्छ। अहिले मतदाता माझ के भनेर पुगिरहनु भएको छ?
अहिले यो क्षेत्र नम्बर 5 मेरो घर हो, म यहाँ हुर्केको हो होइन। अनि मेरो अब म यो क्षेत्रसँग एकदमै निकट छु। अनि म अहिले जनतामा जाँदाखेरि धेरै जसो त सुन्नलाई नै गइरह हो अहिलेसम्म, आफ्नो कुरा भन्नलाई भन्दा पनि। अनि के के समस्या छ, कहाँ कहाँ के के छ, मेरो क्षेत्र ठुलो छ एकदमै, चोखासम्म छ, बुढानीलकण्ठसम्म छ, यता हाँडी गाउँसम्म छ। एकदमै धेरै मतदाताहरू पनि 75,000 भन्दा धेरै हुनुहुन्छ यहाँ होइन। अनि उहाँहरूको कुराहरू सुन्दैछु र आफ्ना पनि कुराहरू, ए यो कुराहरूको त यसरी समाधान गर्न मिल्छ, यसरी समाधान गर्न मिल्छ भनेर समाधानको कुराहरू पनि राखिरहेको छु। र अनि खास मैले गर्नु खोजेको के हो त यो क्षेत्रमा यही यही दुःखहरू भएर नै कसैले पनि नहेरिदिएको नगरिदिएको भएर म आएको हो र यी कुराहरू चाहिँ म गर्छु भनेर अनि मेरो कुरा प्रस्तुतिकरण पनि गरिरहेको छु।
तपाईँ जसरी चुनावी अभियानमा सक्रिय हुनुभएको छ, आम नागरिकले तपाईँलाई एउटा प्रश्न त सोध्छन् होला नि, तपाईँ किन राजनीतिमा आउनु भएको हो भनेर?
आम नागरिक कतिजनालाई चाहिँ अब अहिले सुरु सुरुमा हो, तर अहिले चाहिँ धेरैलाई थाहा भइसक्यो मेरो क्षेत्रको म उठाएको छु भनेर। अब सुरुदेखि अहिलेसम्म धेरै बहस कार्यक्रमहरू पनि भए, मिडियाको कभरेजहरू पनि भयो। अनि म डुले पनि, साथीभाइहरूलाई थाहा छ सबैजनाले यो क्षेत्रमा चाहिँ जे होस् अनि हामीले हेरेको थियौँ तपाईँको, हामीले तपाईँको फेसबुक हेरिरहेको छौँ, मिडियामा हेरिरहेको छौँ, उठ्नु भएको रहेछ भनेर उहाँहरूले भन्नुहुन्छ। सुरु सुरुमा चाहिँ हो, ए तपाईँ पनि उठ्नुभयो भनेर भन्नुहुन्थ्यो। अनि तर उहाँहरूलाई चाहिँ कस्तो भने मेरो यो अलिकति पृष्ठभूमि, शैक्षिक पृष्ठभूमि अनि मैले गरिरहेका कामहरूबाट त्यति धेरै त्यो सक जस्तो चाहिँ भएन कि they were actually happy, उहाँहरू खुसी नै हुनुभयो। हो यस्तो मान्छे चाहिन्छ, यतिको मान्छे चाहिन्छ चाहिँ भन्नुहुन्छ, बेस्ट विसेसहरू दिनुहुन्छ, खुसी लाग्छ एकदमै।
तपाईँ जुन पृष्ठभूमिबाट राजनीतिमा आउनु भएको छ, चुनाव जितेर संसदसँग पुग्ने एक खालको योजना पनि बनाउनु भएको छ, कति सहज हुँदो रहेछ आम नागरिक माझ पुगेर आफ्नो कुरा बताउन र उनीहरूको कुरा सुन्न?
मलाई सबभन्दा रोचक र सबभन्दा रमाइलो लागेको पक्ष नै यही हो। जस्तै म अब फिल्म मेकर पनि हो, मलाई जहिले पनि हाम्रो यो कथाहरूले, स्टोरिजहरूले मलाई जहिले पनि इन्ट्रेस्ट लाग्थ्यो। मलाई चाहिँ यो ह्युमनहरूको उसमा नै इन्ट्रेस्ट लाग्ने, अब हुन्छ नि, अब मैले पोलिटिकल साइन्स पनि पढेको भएर सामाजिक कुराहरूमा एकदमै धेरै इन्ट्रेस्ट लाग्ने, यी यावत कुराहरूले गर्दाखेरि म अब अहिले समाजमा एकदमै भनौँ न चुनावको माहौलमा भिज्न पाएको छु होइन। उहाँहरूले राम्ररी आफ्नो कुराहरू प्रस्ताइदिनुहुन्छ। मलाई यो सम्बन्ध चाहिँ एकदमै मलाई आत्मीय पनि छ। सम्भवतः अहिलेसम्म आरजेको चुनावी मैदानमा गएर मैले भनेको यो हाम्रो क्षेत्र नम्बर 5 का दाजुभाइ दिदीबहिनीहरूसँगको निकटता नै हो अहिलेलाई। अनि मलाई यो एउटा पक्ष चाहिँ मलाई गाह्रो भन्दा पनि मलाई एकदमै नै मलाई मनपर्ने पक्ष भएको छ। पहिला कलाकार हुँदाखेरि पनि देशव्यापी रूपमा हामी ट्राभल गऱ्यौँ होइन। मलाई अब जस्तो नेपालको मेचीदेखि महाकाली त्यत्रो म सुटिङ गर्दै हिँडेँ, सबैले एकदमै मायाले ढोका खोलिदिनु भयो कि, अनि एकदमै आत्मीयता देखाउनुहुन्छ उहाँहरूले यो कला क्षेत्रको मान्छे भएर पनि। सो त्यो आत्मीयता सँगसँगै अब हामीले समस्याका कुराहरू, समाधानका कुराहरू गर्दाखेरिमा मलाई म एकदमै मलाई उहाँहरूमा हुँदाखेरि चाहिँ म एकदमै राइट कुरा गरिरहेको छु, राइट वेमा गरिरहेको छु र एकदमै सही ठाउँमा छु जस्तो फिल हुन्छ कि।
त्यसो हो भने मतदाताको अपेक्षा के पाउनु भएको छ? स्थानीय मुद्दाहरू बढी पाउनु भएको छ कि राष्ट्रिय राजनीतिका मुद्दाहरूमा चाहिँ उहाँहरूको बढी ध्यान वा माग यस्तो भइदियो हुन्थ्यो भन्ने चाहिँ पाउनु भएको छ?
धेरै जसो हाम्रो के अरे जो जो जे जे क्षेत्रमा आबद्ध हुनुहुन्छ नि, जस्तै मैले धेरै उद्यमशीलहरूलाई पनि भेटेँ, उद्यमशील व्यक्तिहरूलाई, जस्तै टोखाको एरियामा फार्मिङ अझै पनि कृषि हुन्छ त्यहाँ, त्यो कृषिहरूको कृषकहरूको कृषिसँग सम्बन्धित यो के अरे आफ्नो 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 त्यो ऊ पनि समस्या पनि भइहाल्यो र सरकारसँग रिलेटेड समस्या भए। अब ज्येष्ठ नागरिकहरूको समस्या डे टु डे समस्या हुन्छ धेरै जसो होइन, बाटोघाटो, पानी आएन, यस्तो समस्याहरू हुँदो रहेछ। युवा वर्गको अलिकति पर्सपेक्टिभ अलिकति वाइड छ, उहाँहरू कार्यरत पनि हुनुहुन्छ र कतिजनाले चाहिँ यो देशमा यस्तो हुनु पर्यो हुन्थ्यो, यस्तो भइदियो हुन्थ्यो भन्नुहुन्छ, कतिजनाले चाहिँ सुशासनका कुराहरू औँल्याउनुहुन्छ। सो मिक्स ब्याग छ क्या हजुरको, लाइक स्थानीयदेखि लोकल लेभलकोदेखि हाम्रो सङ्घसम्म पुग्ने, सङ्घमै गएर नीति निर्माण गर्नुपर्ने समस्याहरू पनि राख्नुहुन्छ उहाँहरूले। अनि अहिले मलाई एउटा खुसी लागेको चाहिँ यो जेनजी आन्दोलनपछि चाहिँ धेरैलाई नै अब हामी एकदमै मतदाताहरूलाई चाहिँ त्यो भोटको इम्पोर्टेन्स एकदमै थाहा भएछ। यसपालि उहाँहरूले चाहिँ ल अब यो भोटले नै रहेछ निर्धारण गर्ने हाम्रो फ्युचर, हामी एकदमै सोचेर विचार पुऱ्याएर राम्रो मान्छेहरूलाई हाल्छौँ भन्ने त्यो पोलिटिकल अवेरनेस चाहिँ एकदमै नै देखिन्छ उहाँहरूमा।
यो सहरी क्षेत्र पनि चाहिँ इन्क्लुड भएको क्षेत्र हो, तपाईँले प्रतिस्पर्धा गर्न लाग्नु भएको, त्यहाँको मतदाताको माग वा अपेक्षालाई चाहिँ कसरी पुरा गर्न सकिन्छ भन्ने लागेको छ तपाईँलाई?
हजुर, निश्चय पनि यहाँले सहरी पनि छ हजुरको, मिक्स छ कि गाउँ पनि छ। जस्तै यो मैले अघि नै पनि भने, अनि एकदमै हिस्टोरिक भ्याल्यु भएको पनि छ, अनि एकदमै एकदमै नै रोचक, एकदमै नै इन्ट्रेस्टिङ क्षेत्र छ। विभिन्न खालका मान्छेहरू हुन्छन् यहाँ होइन। अब उता मैले भने टोखातिर कृषिमा अलिकति ऊ छ, अनि अब नेवारी कल्चरहरू त्यहाँ एकदमै व्यापक छ। हाम्रो यता यो बुढानीलकण्ठमाथि तामाङ बस्तीहरूमा त्यहाँ शिक्षाकै कुरा धेरै गर्नुपर्ने आवश्यक छ। अनि क्षेत्र नम्बर 5 फेरि गेट पनि हो, शिवपुरी उसको गेट पनि हो होइन। फलस्वरूप एजेन्डा बनाउँदाखेरि राष्ट्रिय एजेन्डाहरू चाहिँ मैले देखेको राष्ट्रिय एजेन्डाहरूमा चाहिँ हामीले जस्तै एयरपोर्टलाई अनि यो हाइवेहरूलाई राष्ट्रिय गौरवको प्रोजेक्टहरू बनायौँ हामीले। हामीले टियुलाई राष्ट्रिय गौरवको प्रोजेक्ट बनाउन सक्छौँ। टियुलाई राष्ट्रिय गौरवको प्रोजेक्ट बनाएर यो टिचिङ हस्पिटलसम्म सँग कनेक्ट गरेर टिचिङ हस्पिटललाई पनि अपलिफ्ट गर्न सक्छौँ होइन। यो यस्ता प्रोजेक्टहरू चाहिँ छन्। तर सरसर्ती भन्नुपर्दाखेरि चाहिँ जस्तै हाम्रो मैले ज्येष्ठ नागरिकदेखि ज्येष्ठ नागरिकहरूको स्वाभिमान, सम्मान र सुरक्षित बुढौली भनेको र होइन, उहाँहरूलाई कम्युनिटी सेन्टरहरू, हाम्रो ज्येष्ठ नागरिकलाई चाहिँ यो सहरी क्षेत्र अलिकति गाह्रो छ, हिँडडुल गर्न गाह्रो हुन्छ, उहाँको स्वास्थ्यको पहुँच पनि धेरै हुँदैन, कोही न कोही मान्छे चाहिने हुन्छ होइन। त्यसैले उहाँहरूको स्वास्थ्य सेवा एकदमै हेर्नुपर्ने भएको छ। धेरैका बच्चाहरू बाहिर छन्। खेलकुद कला र सृजनशील अर्थतन्त्र, खेलकुद जस्तो नेपाललाई न्युट्रल ग्राउन्ड बनाएर धेरै स्पोर्ट्समा, आर्ट्समा, एन्टरटेनमेन्टमा हामीले धेरै काम गर्न सक्छौँ। सुरक्षित पूर्वाधार, स्वास्थ्य के अरे स्वस्थ वातावरण र दिगो सहरी जीवन भन्ने अर्को एजेन्डा छ। यसमा चाहिँ हामीले जहिले पनि पूर्वाधारको कुरा गर्दा इन्जिनियरिङको पर्सपेक्टिभबाट कुरा गर्छौँ कि हामीले कहिले पनि वातावरणीय लेन्स लगाएर कुरा गर्दैनौँ। कहाँ रोड बनाउन मिल्छ मिल्दैन, कहाँ पहिरो जान्छ जाँदैन, अनि पहिरो जाने ठाउँ छ भने त्यसलाई राम्ररी कसरी फिक्स गर्ने होइन, यी यावत कुराहरू छन्। महिलाको अर्थपूर्ण सहभागिता र स्वास्थ्य अधिकार अनि दिगो रोजगारी, उद्यमशीलता र सहज व्यावसायिक वातावरण।
हजुर
मेरो क्षेत्र नम्बर 5 को लागि 5वटा एजेन्डाहरू छन्। युवाहरूको लागि कोवर्किङ स्पेस, यहाँले एकदमै ठिक कुरा गर्नुभयो, अलिकति अर्बन छ, सहरी ठाउँ छ, रेन्ट एकदमै हाई छ, अनि युवाहरू जो काम गर्न चाहन्छन् उहाँहरूले रेन्ट पे गर्न एकदमै गाह्रो छ, अफिस रेन्ट।
हजुर
कोवर्किङ स्पेसेसहरू ल्याउने फर्मेटमा हामी जान्छौँ। अनि महिलाको अर्थपूर्ण सहभागिता चाहिँ डिसिजन मेकिङ लेभलमा महिलालाई कसरी पुर्याउने र उहाँहरूलाई आर्थिक रूपमा कसरी समृद्ध गर्ने, उद्यमशीलतालाई कसरी जोड दिने। अनि गतिशील लोकतान्त्रिक पार्टीको नारा नै वडा वडामा दिगो रोजगारी हो। रोजगारी, उद्यमशीलता, आर्थिक समृद्धिबाट नै देश रूपान्तरण हुन्छ भन्ने हाम्रो मान्यता छ। यसरी नै कसरी हाम्रा अब सिम्पल ल्याङ्ग्वेजमा भन्नुपर्दा कसरी हाम्रा के अरे नागरिकलाई नेपालभित्र नै बसेर गरी खाने ठाउँ माहौल बनाउने, त्यसको लागि शान्त वातावरण चाहिन्छ, त्यसको लागि स्टेबल सरकार चाहिन्छ, के अरे अस्थिर सरकार भएर हुँदैन होइन। अनि बाहिर भएका नेपालीहरूलाई पनि अब कति त अस्ति युएसबाट पनि फर्कायो, अब युएस जाँदा पनि गाह्रो छ अहिले, टुरिस्ट भिजालाई पनि त्यस्तो गरिरहेको छ।
हजुर
अब संसारले नै फेरि पठाउने नै हो नेपाली दाजुभाइहरूलाई फिर्ता, दिदीबहिनीहरूलाई फिर्ता भने त यो देश उहाँहरूले पनि बस्न लायकको बनाउनु पर्यो नि हो।
त्यसरी कसरी समृद्ध बनाउन सक्छौँ भन्ने चाहिँ मेजर हाम्रो एजेन्डै त्यही हुन्छ।
चलन चल्तीको भाषामा के भनिँदैछ भने तपाईँले प्रतिस्पर्धा गरिरहनु भएको काठमाडौँ 5मा प्रमुख दलका नेताहरू प्रतिस्पर्धामा हुनुहुन्छ र भनिएको छ उहाँहरूलाई हेभीवेट उम्मेद्वार, हेभीवेट उम्मेद्वारसँगको प्रतिस्पर्धा कस्तो हुन्छ भन्ने ठान्नु भएको छ?
मलाई हेभी वेट भन्ने शब्द हामीले अहिले के को लागि प्रयोग गर्छौँ भन्ने हो। हेभी वेट अब एकदमै धेरै पुरानो सङ्गठन भयो भन्दैमा अथवा यो देशमा हुन्छ नि धेरैसम्म राजनैतिक रूपमा सक्रिय भयो भन्दैमा चाहिँ म हेभी वेट चाहिँ मान्दिनँ। हो, उहाँहरूको अनुभव होला, तर त्यो अनुभव के को लागि युज भयो होइन। मैले अब सबै नराम्रा भन्न खोजेको चाहिँ होइन, तर आखिरमा हेभी वेट भनिरहँदाखेरि तीन दल हुनुहुन्छ यहाँ होइन, राप्रपाको हुनुहुन्छ, त्यसपछि कङ्ग्रेसको हुनुहुन्छ, एमालेको हुनुहुन्छ, यी तिनवटा ठुल्ठुलो दलहरू कै त हातमा थियो नि त देश अहिलेसम्म, तर पनि खै त मान्छे गएको गएकै हुनुहुन्छ देश बाहिर, बाहिरबाट पनि हुन्छ नि हाम्रो मृत शरीरहरू फिर्ता भइरहेको छ, बाकसमै लास आउँछ होइन। मैले भन्न खोजेको यो सुशासनमा मोस्टली यो सुशासन र भ्रष्टाचारको कुरामा होइन उहाँहरू एकदमै नै चुक्नु भयो क्या पटक पटक पटक। अब के आधारमा हेभी वेट भन्ने क्या, अब धेरै गभर्नेन्समा बसेर धेरै करप्सन भयो खालके हेभी वेट लिने हो कि काम भएन खालके हेभी वेट लिने हो कि, I don't know. Heavy वेटको मिनिङ मलाई थाहा भएन, तर मलाई चाहिँ के लाग्छ भने हेभी वेट मान्छेको अब आजको सन्दर्भमा तपाईँहरूको एजेन्डा, हाम्रो एजेन्डा चाहिँ हेभी वेट हुनुपर्छ जस्तो लाग्छ। अनि त्योभन्दा पनि अझै त्यसलाई डिफाइन गर्ने कुरा चाहिँ डेलिभरेबल्स भन्छौँ हामी। त्यहाँ सदनमा गएर कसरी काम गर्छ होइन, अब त्यो अनुसार नापन गर्नु पर्ला, के के राम्रा काम गरेका छन्, त्यो पोइन्टको आधारमा चाहिँ को हेभी वेट हो होइन भनेर नापन हुनुपर्छ अब जस्तो चाहिँ मलाई लाग्छ।
तपाईँ अब पोलिटिकल साइन्सको विद्यार्थी हुनुहुन्छ, राजनीति अथवा पार्टीको अनुशासनको दायराभित्र रहेर बनाइएको सङ्गठन चाहिँ चुनावका लागि चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ। त्यसकारण तपाईँले प्रतिनिधित्व गर्ने पार्टी नयाँ भएका कारण चाहिँ उहाँहरू चाहिँ अलि हेभीवेट, तपाईँहरू चाहिँ अलिक कमजोर भनेर त्यसरी लिएको भन्ने चाहिँ लाग्दैन तपाईँलाई?
मैले अघि नै भने नि, इलेक्सनको लागि सङ्गठन चाहिन्छ होइन, कार्यकर्ताहरू चाहिएलान्, विभिन्न कन्ट्याक्ट पोइन्ट्सहरू चाहिन्छ। तर एउटा कुरा अनेस्टली भन्नुपर्दा, एकदमै निष्पक्ष रूपमा भन्नुपर्दा, त्यहाँ सदनमा गएर राम्रो काम गरेर आफूलाई राम्ररी जनतामाझ पुर्याउन सक्ने खालके लिडर भयो भने खासै यो कुराहरू मायने राख्दैन कि मान्छेहरूले चिनिहाल्छन् नि, यो मान्छेले राम्रो काम गरेको छ। विशेष गरी तिनवटा हेभी वेट जो लिनु भएको छ नाम, उहाँहरू त मन्त्रीसम्म भइसक्नुभयो होइन र। अनि यदि उहाँले गरेका राम्रा कामहरू सङ्गठनभन्दा पनि सूचना राम्ररी डिसिमिनेट थ्रु आउट आफ्नो कार्यकालमा राम्ररी आफूले गरेका कामहरू जनतामा लान उहाँहरूले सक्नु भएको भए त सङ्गठन कार्यकर्ता चुनावको लागि चाहिहाल्छ भन्ने चाहिँ म मान्दिनँ। मेरो क्याम्पेन यस्तो आरामले होइन, यस्तो सानो टिमले मजाले क्याम्पेन गरिरहेछौँ हामीले, ठुल्ठुलो सङ्घ छैन, सङ्गठन छैन, एजेन्डा क्लियर छ, कहाँ के गर्ने भन्ने कुरा क्लियर छ। मलाई त्यस्तो लाग्छ कि विशेष गरी एकचोटि सदनमा गएर एउटा चान्स भन्छौँ नि हामीले, मतदाताहरूले के अरे विश्वास गरेर हालेको त्यो भोट जुन छ त्यसको जवाफदेहिता उहाँले निरन्तर आफ्नो कार्यकालमा दिइरहनु भएको भए त जनताले स्वतः यसपालि पनि उहाँ नै हो भनेर भनिहाल्थ्यो नि। यत्रो यो चुनावको बेलामा यो खर्च, यो लफडा यो गरिरहनु पर्छ जस्तो लाग्दैन मलाई।
तपाईँले मतदातालाई भेट्ने बाहेक सामाजिक सञ्जालबाट पनि आफ्नो प्रचार सामग्रीहरू प्रस्तुत गरिरहनु भएको छ, घोषणापत्र पनि उल्लेख गर्नुभएको छ। सामाजिक सञ्जालको प्रचार वा घर दैलो मध्ये कुन चाहिँ बढी प्रभावकारी हुन्छ भन्ने तपाईँको यो अनुभवले देखाएको छ?
दुइटै। अब जस्तै अघि ल अब यो सोसल क्यापिटलमा जसरी हामीले अहिले भन्छौँ नि, अहिले चुनावको लागि सामाजिक सञ्जाल पनि उत्तिकै जरुरी छ र मैदानमा जानु पनि उत्तिकै जरुरी छ। चुनावी मैदानमा घर दैलो गर्दा, जनमानसको कुरा बुझ्दा होइन। अब एउटा कुरा यसरी पनि लिन सकिन्छ है, जस्तै अघि सङ्गठनको कुरा गर्नुभयो तपाईँले, सोसल क्यापिटलमा त सम्भवतः यो क्षेत्रमा उठेकोमा सबभन्दा हेभी वेट मेरै होला होइन सामाजिक सञ्जालमा चाहिँ। अब सामाजिक सञ्जालमा पोस्टहरूको रिच पनि मेरो धेरै होला। अहिलेसम्म 20 वर्ष लगाएर आरजेको गुडविल हो त्यो मेरो है।
हजुर,
अनि त्यो हिसाबमा दर्शकहरूसँग निरन्तर रूपमा कम्युनिकेसनमा बसेको, निरन्तर रूपमा सूचना प्रदान गरिरहेको हिसाबमा चाहिँ सबभन्दा हेभी वेट चाहिँ मेरै उम्मेदवारीलाई कन्सिडर गर्न सकिन्छ यो क्षेत्र नम्बर 5 मा होइन। र सामाजिक सञ्जाल पनि त्यत्तिकै, तर सामाजिक सञ्जाल के अरे आवश्यक छ भन्दैमा सामाजिक सञ्जाललाई कसरी राम्ररी कसो भने सूचनाहरू राम्ररी दिने हाम्रो मतदाताहरूलाई भन्ने कुरा एकदमै मायने राख्छ कि। अब जस्तै म अब चुनावमा उठेँ भनेर जे पायो त्यही गर्नु मिल्ने भन्ने हुँदैन सामाजिक सञ्जालमा होइन।
हजुर
सो राम्ररी त्यो मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, माल इन्फर्मेसन भन्छौँ नि हामीले अहिले, राम्ररी हाम्रो नागरिकमा कसरी हामीले राम्ररी सूचना दिएर चुनावी क्याम्पेन एउटा राम्रो गर्न सक्छौँ अनि घर दैलो पनि त्यसरी नै गर्न सक्छौँ भन्दाखेरि दुइटै कुरा एकदमै आवश्यक हुँदो रहेछ। एकअर्कासँग यसरी के अरे हामीले भन्छौँ नि, एकअर्कालाई भेटेर प्रत्यक्ष रूपमा कुराकानी गरेको प्रभाव अझै पनि धेरै छ, अझै पनि धेरै छ लाग्छ कि मलाई। जस्तै म अस्ति बहस कार्यक्रममा थिएँ एउटा होइन, यस्तो प्रत्यक्ष के अरे हाम्रो नागरिकहरूको अगाडि बहस गर्नु, प्रत्यक्ष भेटघाट गर्नु अहिले पनि एकदमै मायने राख्छ होइन।
हजुर
त्यो उहाँहरूले पनि रुचाउनुहुन्छ र हामीलाई पनि कन्भर्सेसन गर्न दोहोरो हुन्छ अनि भ्यालिड कन्भर्सेसन हुन्छ कि। जस्तै अब सोसियल मिडियामा त कति मान्छेहरू आफ्नो क्षेत्रकै मान्छेहरूले मात्र रिप्लाई गरिरहनु भएको हुँदैन नि त।
हजुर।
अनि त्यो त हामी आफ्नै क्षेत्रमा गएर कुरा गर्दाखेरि उहाँहरूको साँच्चीकै समस्याहरू त्यो क्षेत्रको चाहिँ त्यसरी निस्किन्छ, निकाल्न सजिलो हुन्छ। सो मलाई दुइटै पक्ष चाहिँ एकदमै महत्त्वपूर्ण लाग्छ। अझै भेटघाटमा मलाई अझै धेरै विश्वास छ अहिलेको परिप्रेक्ष्यमा।
सामाजिक सञ्जालको कुरा गर्दा तपाईँले केही दिन अगाडि आफ्नो सामाजिक सञ्जाल मार्फत केही विषयहरू उठाउनु भएको छ र भन्नुभएको छ महिला उम्मेद्वारमाथि यति धेरै नकारात्मक टिप्पणी अथवा भनौँ अहिलेको भाषामा बुलिङ भइरहेको विषयलाई तपाईँले उठाउनु भएको छ। त्यस्तो कमेन्टहरू हेर्दा तपाईँलाई कस्तो लाग्छ?
त्यस्तो कमेन्टहरू यस्तो लाग्छ कि जस्तै हामी सामाजिक रूपमा मैले अघि नै भने नि होइन, सामाजिक सञ्जाल भनेको हाम्रो प्रतिबिम्ब हो कि। हामीले के बुझ्नुपर्छ जस्तो लाग्छ मलाई भने, ल फेकै आइडी बनाएर गरे होला अरे अथवा फेसलेसै होला अरे होइन, तर गर्न त मान्छेले नै गरेको हो नि त होइन। ल बट युज गर्यो अरे अथवा त्यस्तो मेकानिजम बनायो अरे, अटोमेटिक गाली आउने मेकानिजम बनाउने पनि मान्छेले बनाएको हो नि त होइन। बाई the way आज के अरे सुरक्षित इन्टरनेट दिवस पनि हो है, अनि इन्टरनेसनल अब यो दिवसमा नै यो कुरा हामीले गर्न पनि पाइरहेको छौँ।
हजुर
यो सुरक्षित इन्टरनेट स्पेस भन्ने कुरा चाहिँ हाम्रो यो महिला पोलिटिसियनलाई मात्र होइन, जो पनि पब्लिक फिगर्सहरू हुनुहुन्छ नि, पुरुषहरूलाई पनि, पुरुष उसलाई पनि, पोलिटिसियन्सहरूलाई पनि अथवा अरूलाई पनि, तर फरक के मात्र हुन्छ भने पुरुषलाई अर्कै खालको चरित्र हत्या हुन्छ, महिलालाई चाहिँ अर्कै त्यही पुरातात्विक हुन्छ नि, जसलाई लाग्छ कि यो कुरा भन्यो भने त खतमै भए भन्ने सोचिहाल्छन् यो महिलालाई मान्छेहरूले, यसको त इज्जतमै दागै लागिहाल्छ अथवा यसको त इज्जतै गइहाल्छ भन्ने जुन मनस्थिति छ नि होइन, त्यो मनस्थितिको झल्को मैले अहिले पनि देख्दाखेरि चाहिँ अचम्म लाग्छ।
हजुर
प्रब्लम त्यो कमेन्टसँग होइन कि, त्यो प्रब्लम त्यो कमेन्ट्सहरूको पछाडिको सोचसँग हो कि होइन। प्रब्लम चाहिँ यदि यहाँलाई अहिले पनि लाग्छ ओ यो कमेन्ट गरिदियो भने त यसलाई नराम्रो हुन्छ भन्ने लाग्छ भने चाहिँ कहाँ रहेछ हाम्रो विचार, कति सङ्कुचित सोचमा हामी बाँचिरहेछौँ भन्ने त्यो समाजको दर्पण हो जस्तो लाग्छ मलाई। त्यही भएर अब हाम्रा कति यो सामाजिक सञ्जालको हकको कुरा गर्दाखेरि हाम्रो कस्तो भइसक्यो भने यो सामाजिक के अरे यो अब फेसबुकको कुरा गर्छु ल म सर्टमा।
हजुर
यो फेसबुक भन्ने कुरा पहिला मार्क जुकरबर्गले के अरे महिला पात्रलाई रेट गर्नलाई बनाएको प्लेटफर्म हो कि, त्यसपछि बिस्तारै कलेज इन्टर कलेज कम्युनिकेसनलाई ग्रो भयो अनि अहिले फेसबुक भनेर चिन्छौँ हामी। कुनै पनि महिलालाई कति राम्री छ छैन अक्सन गर्न बनाएको प्लेटफर्म हो। हामीले के बुझ्न सक्छौँ भने कस्तो खालके वैचारिक तपाईँको धारणातर्फ यो के अरे यो सोसियल साइट्सहरूले लान्छ भन्ने कुरा एकदमै डरलाग्दो कुरा हो कि। अनि त्यस्तो अराजक ढङ्गले गरिएका कमेन्ट्सहरूदेखि लिएर गाली यस्ता कुराले एकदमै धेरै भिजिबिलिटी पाउने भएको कुराले गर्दाखेरि अब त्यसमा थप हुँदै जान्छ कि एल्गोरिदम त्यसरी नै बन्छ, यसको भिजिबिलिटी छ, यस्तो खालको इन्टरेक्सन रहेछ भनेर। अब त्यो प्लेटफर्ममै यसरी डिजाइन गरिएको छ कि त्यो प्लेटफर्मले नै त्यो कुरालाई बारम्बार बारम्बार तपाईँको सामु ल्याइदिइराख्छ। त्यो प्लेटफर्म बनाउने मान्छेले बनाएको हो कि त्यो मान्छेहरूले बिलियनियर छ संसारमा होइन, र संसारलाई अथवा नेपालमा अथवा जसलाई पनि त्यो एउटा प्लेटफर्ममा जति पनि हामीले कुरा गर्छौँ मेटालाई यति धेरै पैसा दिइरहेको हुन्छ मान्छेहरूले वर्ल्ड वाइड होइन। एक दुईजना यो हुन्छ नि मान्छेहरू बिलियनियर्सकोले चलाइरहेको प्लेटफर्म मात्रै हो, त्यसमा फस्नु हुँदैन हामी भन्ने चाहिँ अलिकति हेक्का राखौँ हामी सबैजनाले। हामीलाई त्यसबाट के पनि फाइदा छैन कि, त्यसबाट घाटै मात्रै छ कि। जस्तै एकअर्कालाई नराम्रो गाली गऱ्यौँ भने एउटा एकदमै विकराल समस्या यसबाट उत्पन्न हुने भनेको चाहिँ एकअर्काप्रति हाम्रो ट्रस्ट गुम्छ, समाजप्रति ट्रस्ट गुम्छ। हामीले यदि फेसबुकलाई अथवा हाम्रो सामाजिक प्लेटफर्मलाई साँच्चीकै नेपाल यही हो भनेर मान्ने हो भने त डरलाग्दो रहेछ नेपाल जस्तो फिल हुन्छ नि त।
हजुर
तर त्यो रियालिटी होइन कि, त्यो रियालिटी होइन। त्यसैले सोसियल मिडियाबाट सोसियल मिडियाको प्लेटफर्मबाट परिचालित हुनुभन्दा पनि सोसियल मिडिया प्लेटफर्मलाई कसरी सही ढङ्गले युज गर्ने भनेर। अब जस्तै आज कान्तिपुर कन्क्लेभ छ होइन, कान्तिपुर कन्क्लेभमा म पनि प्यानलिस्ट छु, त्यहाँ गएर म पनि बोल्छु र आजको टपिकै यही रहेको छ कि हाम्रो एल्गोरिदम, हाम्रो डेमोक्रेसीमा, लोकतन्त्रमा कसरी यसले टेवा पुऱ्याउँदैन, कसरी हानि नोक्सानी गरिरहेको छ।
हजुर
सो यो कुरामा एकदमै ध्यान दिनुपर्छ। र त्यो महिलाको त अब त्यसमा पनि म महिलाको हकमा त बोल्ने भइ नै हालेँ। मैले महिला मात्रै होइन, म बालबालिकाको हकको हकमा पनि आवाज उठाइरहेको मान्छे हो यो सोसियल स्पेसेसलाई लिएर। हेर्नु त अहिले स्पेनमा, अस्ट्रेलियामा 14 हो कि 16, मलाई एक्ज्याक्ट एज थाहा भएन, वर्ष मुनिकालाई सोसियल मिडिया युज नगर्ने, गर्न नदिने भन्ने ल आयो क्या होइन।
हजुर
अब यो हामीले त एकदमै हाम्रो स्पेसली हाम्रो बच्चाहरूलाई र अनि यो ज्येष्ठ नागरिकलाई पनि, हजुर ज्येष्ठ नागरिकहरूलाई कस्तो हुन्छ, उहाँले जे हेर्नुहुन्छ त्यही नै हो सत्य भन्न ठान्नुहुन्छ होइन। उहाँहरू एकदमै भिक्टिम भइरहनु भएको छ नि यो कुराको। हामीले कहिले पनि सबै वर्गलाई यसले कस्तो कस्तो तरिकाले, कस्तो कस्तो दिमाग यसले बनाइदिइरहेको छ भन्ने कुरा कहिले पनि त्यसरी सोच्दैनौँ क्या। हाम्रो ज्येष्ठ नागरिकदेखि हाम्रो अब सानो बच्चाहरूसम्म कतिको प्रभाव पार्छ यसले भनेर सोच्दैनौँ कि। यो सोच्नु एकदमै जरुरी छ र यो बिचको प्याटर्न ब्रेक गर्नु जरुरी छ। र मैले बेला बेलामा आवाज उठाउने चाहिँ मेरो धर्म जस्तो लाग्छ मलाई। सामाजिक रूपमा पनि यो आवाज उठाउनै पर्छ हामीले, यो साइकल ब्रेक गर्नलाई पनि बेला बेलामा, किनकि मसँग त्यो अहिले आवाज छ होइन, त्यो आवाजलाई सही सदुपयोग गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
हजुर। अब मैले तपाईँलाई केही श्रोताहरूले प्रश्न टिपाउनु भएको छ र मैले केही प्रतिनिधिमूलक प्रश्नहरू राख्दैछु। चाबैल काठमाडौँबाट लक्ष्मी थापाले सोध्नु भएको छ, तपाईँ अनि तपाईँको पार्टीको आइडियोलोजी चाहिँ के हो भनेर सोध्नु भएको छ।
धन्यवाद। आइडियोलोजी हाम्रो मध्यमार्गी हो, चलायमान मध्यमार्गी भएको कारणले गर्दाखेरि नाम गतिशील त्यहाँबाट आएको हो, गतिशील लोकतान्त्रिक पार्टी भनेर। हामी एकदमै एक्सट्रिम राइट र लेफ्टतिर बस्दैनौँ, हामी एकदमै प्रोग्रेसिभ भएर त्यही फरवर्ड थिङ्किङमा मध्यमार्गी रूपमा अगाडि बढ्छौँ। अनि त्यसपछि हामीले जस्तै हाम्रो पार्टीको स्ट्रक्चर अध्यक्ष र 5वटा पदाधिकारीहरू उठ्न नपाउने भन्ने छ। अनि हामी अब 20% मत आएन भने हामी सरकारमा नजाने, अपोजिसनमा बस्ने भन्ने छ। त्यसैले आइडियोलोजी यो भयो, पार्टीको स्ट्रक्चर यो भयो। धन्यवाद यहाँको प्रश्नको लागि। मलाई आइडियोलोजीको क्वेसन कसैले गर्यो भने त मलाई एकदमै रमाइलो लाग्छ होइन, किनकि हामीले एउटा सानो कुरा जोड्न चाहेँ यसमा। हामीले वैचारिक रूपमा विचारका कुरा अहिले जुन जनमानसमा फैलाइरहेको छ नि, यो विचारको कुरा नगरौँ, विचार भनेको बाहिरबाट भित्राएको कुरा हो, अनि त्यसपछि यो विचारले के नै हुन्छ र, विचारका कुरा ठुल्ठुलो कुरा हुँदैन त्यहाँ संसदमा गएर। तर एउटा कुरा एकदमै महत्त्वपूर्ण दिमागमा राख्नुपर्ने, त्यो हामीले सोचिरहँदाखेरि अन्तर्राष्ट्रिय दृष्टिकोणबाट हाम्रो भू राजनीतिमा हेर्ने हो भने साइड साइडमा इन्डिया छ, चाइना छ, हामीले युएसको कुरा गर्छौँ, इयुको कुरा गर्छौँ, यस्तो ठुल्ठुलो जुन चाहिँ कन्ट्रीहरूको कुरा गर्छौँ, सुपर पावर्सहरूको कुरा गर्छौँ, उहाँहरू चाहिँ वैचारिक रूपमा चल्नुहुन्छ कि र उहाँले आफ्नो विचारमा टेकेर संसार हाँक्ने भन्ने उहाँहरूको त्यस्तो खालको रणनीति भइरहँदाखेरि हामीले हाम्रो विचारको स्पष्टता मात्र होइन, बाहिर अरू तत्त्वहरूको स्पष्टता पनि राखेर अनि खासमा के भइरहेको छ भनेर 5-10 वर्षको भिजन त्यो स्पष्टतामा टेकेर अगाडि बढ्नुपर्ने हुन्छ, डिप्लोमेटिक रिलेसनसिपहरू राख्नुपर्ने हुन्छ होइन।
हजुर
त्यसैले यो वैचारिक विमर्श गर्नु चाहिँ एकदमै नै जरुरी छ। हामीलाई विचार चाहिन्छ र विचार सदनमा पनि चाहिन्छ र परराष्ट्रमा पनि चाहिन्छ कि।
हजुर अधिकारीज्यू, आजका लागि निर्धारित समय सकिएको छ। आज हामीलाई समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद मलाई कुराहरू राख्न दिनुभयो र जो जसले पनि यस कार्यक्रम सुनिरहनु भएको छ, बिहान बिहान उठेर आफ्नो कामतर्फ अगाडि बढिरहनु भएको छ, यहाँहरू सबैलाई शुभ दिन भन्न चाहन्छु। धन्यवाद।
श्रोता, उहाँ हुनुहुन्थ्यो गतिशील लोकतान्त्रिक पार्टीकी उम्मेद्वार निशा अधिकारी, जो काठमाडौँ क्षेत्र नम्बर 5बाट प्रतिस्पर्धा गर्दै हुनुहुन्छ र आज हामीले उहाँसँग उहाँको चुनावी अभियान लगायत विषयमा कुराकानी गऱ्यौँ। भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी, प्राविधिक मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।